अब एउटा आयो र यो अरुणिमा ठकुरी ओइ राउटे भन्छ। अब म ठकुरीको छोरो राउटे भयो, तिमी पनि राउटे नि नानी। यो सायद केपी ओलीको कार्यकर्ता होला, नक्कली आइडी खोल्या होला। यिनीहरूको हालतै त्यही छ अहिले, बिचरा बिजोग छ यिनीहरूको। किनभने कार्यक्रममा गयो मान्छे बस्दैन, उखान ढोका सुन्दैन। अनि अन्त गयो अस्ति सुर्खेतमा त्यो पुरै जिल्लाको कार्यक्रम गरेको, अस्तिको हाम्रो प्रदेश सभाभन्दा सानो थियो। बिजोग छ बिचरा उनीहरूले, होइन? बडा गाह्रो छ यिनीहरूलाई। त्यो भए हुनाले म अहिले पनि के भन्छु भने कर्णालीलाई हेप्ने काम नगर्नुहोस्। व्यक्तिगत रूपमा मलाई चित्त बुझेन भने चाहिँ मलाई गाली गर्नुहोस्, के फरक पर्छ? तपाईँ सके तपाईँ गर्नु होला, हामी सके हामी गर्छौँ, तर आफ्नो ठाउँलाई गाली गर्ने काम नगर्नुहोस् र कर्णालीबाट माफी माग्नुहोस्। शङ्कर पोखरेलजी, म तपाईँलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँले माफी माग्नै पर्छ, कुनै पनि हालतमा माग्नुपर्छ। एउटा कर्णालीलाई हेप्न पाउने अधिकार तपाईँ जस्तो चुनाव हरेको हरुवालाई छैन, हरुवालाई त पटक्कै छैन, कर्णालीलाई हेप्ने त्यो अधिकार छैन। तपाईँलाई अपिल गर्न चाहन्छु, राम्रो भाषामा तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले माफी माग्नु भएन भने कर्णालीका हरेक बस्ती बस्तीमा तपाईँका विरुद्धमा आवाज उठ्छ। कर्णालीलाई हेप्ने, खान पाइनस् भन्ने, चेप्न पाइनस् भन्ने, बजेट ल्याऊ भन्दाखेरि तपाईँको भयभरको बजेट केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा गएर खनाउने, अनि अहिले कर्णालीलाई गाली गर्न लाज शरम घिन लाग्दैन?